प्लान्ट पनि दामी छ गाइस। यो त सेम हो तर सेतो भइरहेको छ यता चाहिँ। यो चाहिँ एकदम हरियो भइरहेछ, टाटे पाङ्ग्रे राम्रो छ। यो हेर्नु, यो पनि कस्तो दामी हो, तिखो तिखो छ कि यो घच्छ यसले, तर टाढोदेखि देख्दा यस्तो दामी है गाइस। हल्का रनिङ गर्दैछु है गाइस, रनिङ गर्नु जरुरी छ। माछा पनि छ यहाँ, यिनीहरूले पनि खान्छ नि माछा चाहिँ कि, राम्रो। Hello guys, good morning, welcome back to Mija's vlog. मिजाजी आज फेरि एउटा सानो ब्लग्स लिएर आइराखेको छ है गाइस। त यहाँ एकदमै राम्रो मौसम भइरहेछ है, पानी पनि परेको छैन, घाम पनि लागेको छैन है, एकदमै राम्रो मौसम, चराहरू कराइराखेको छ। म चाहिँ यहाँ एकदमै रनिङ गरेर आइरहेको छु भर्खर हो, दामी दृश्य। रुखपातहरू पनि अस्तितिरको पानीले पुरै धुलो सुलो गइसकेको छ है, हरियो देखेको छ, एकदमै राम्रो। म चाहिँ हल्का रनिङ गर्दैछु है गाइस, रनिङ गर्नु जरुरी छ। मिजाजी चाहिँ रनिङ गरेर आइसकेको छ है गाइस। आज चाहिँ पसिना बगायो धेरै दिनपछि, पानी परेकोले गर्दा कुदेको छैन कि। यहाँ फुल हेर्नुहोस् कस्तो दामी दामी हो, कस्तो मजाको फुल हो कि बिहान बिहानको सेतो सेतो कस्तो दामी लाग्छ। अब एकछिन योगा गर्नुपर्छ गाइस है। त्यो दृश्य हो आर्मी पब्लिक स्कुल है गाइस। अस्तितिर चाहिँ म यहाँ पुरा पानी हुनाले गर्दा रनिङ पनि गरेको थिएन कि, अहिले त हेर्नु सुक्खा भइरहेछ। यता चाहिँ हरियो, यो भित्र चाहिँ पार्क छ, यो भित्र पनि लिएर जान्छु है तपाईँलाई म। एकदम राम्रो दृश्य छ है, घाम चर्किसकेछ, बिहान बिहानको मौसम है। स्कुल हो पुरा। अस्ति पानी परेकोले गर्दा चाहिँ यहाँ टन्नै पानी थियो नि त।
माथि हेर्नुहोस् न बादल। आज चाहिँ दिन चाहिँ एकदमै सनी वेदर हुने रहेछ। म चाहिँ भित्र आइसकेको छु गाइस है, फेरि है सदाबहार हो। यहाँ चाहिँ चरा पनि छ है गाइस, चित्र के हो त, अस्तितिर सानो सानो बच्चा थियो कि अहिले चाहिँ ठुल्ठुलो भएछ हौ। कलर पनि फेरिँदै गएछ अब यसको है। यसको माउ चाहिँ ऊ पर रहेछ। माछा पुरा छ है गाइस, माछा चाहिँ पुरै खेल्दैछ, ठुल्ठुलो रहेछ माछा। एकदम राम्रो छ मर्निङ भ्यू चाहिँ गाइस। हावा खानु यस्तो पनि राम्रो छ कि यहाँ। म चाहिँ पसिनाले लतपत भइसकेको छु गाइस है। फुल कस्तो दामी है। 5:30 बजी घाम चर्किरहेको छ पुरा हो। ए चित्रा यहाँ रहेछ हो। यो चाहिँ त्यसको आमा हो कि, पर देख्नुभएको छ नि हो। यो चाहिँ त्यसको आमा हो। माछा खोज्दै खाँदैछ यसले। अब घाम निस्केपछि चाहिँ लोटस पनि फुल्दै जान्छ हौ। मर्निङ भ्यू चाहिँ एकदमै राम्रो छ यहाँ। हरियो परियो वाकिङ गर्नुलाई क्या दामी बनाइदिएछ। म्युजिक पनि लगाइदिएछ। यहाँ चाहिँ दामी फुलिसकेछ। चाइनातिर चाहिँ यसको पत्ता पनि खाँदो रहेछ गाइस है, मजाले पोलेर के कालो बनाएर कोइला जस्तो। एकदमै राम्रो दृश्य यहाँ धेरै छ। म चाहिँ यहाँ साइड साइड वाकिङ गर्दैछु है गाइस है।
कस्तो दामी देखेछ। घाम निस्किँदा चाहिँ यो पनि निस्किँदै जान्छ हौ। पारी पारी धेरै छ। माछा पनि उफ्रिँदैछ है। धेरै दिन भएको थियो कि रनिङ नगरेको, अन्त पानी परेकै पऱ्यो हो। हिजोदेखि अलिक घाम लागेछ, गरमले मार्यो। पसिना चाहिँ मेरो यहाँदेखि चुहेर आँखामा पस्छ कि, यस्तो कडा पसिना आँखै पोल्छ, धेरै पोल्छ मेरो। यो फुललाई चाहिँ के भन्छ पनि हो, एकदम राम्रो लाग्छ। सेतो सेतो कि। यो चाहिँ नरिवलको बुट्टा रहेछ कि यहाँ। थाहा भयो क्या? नहीं नहीं, केचुए। नहीं, कोही कोही इसी प्रकार का सांप भी होता है ना। वाकिङ गर्नु चाहिँ एकदमै दामी छ, यहाँ फ्रेस हावा कि, यो तालको पुरै फ्रेस हावा आउँछ यहाँ। हेर्नुहोस् कति धेरै है लोटस फ्लावर, हो क्या दामी देखिरहेछ। पुरा लोटसै लोटस छ यहाँ छ। विष्णु भगवान् बास गर्छ अरे नि त यस्तोमा है, लोटसतिर कि पुरा लोटसको खानी रहेछ यहाँ। कस्तो दामी देखिरहेछ। यहाँ चाहिँ मजाको बस्ने पनि बनाइदिएछ है हो। अन्त वाकिङ गर्दाखेरि बिहान बेलुका चाहिँ यहाँ बसेर मजाले हावा खानु सक्छ है तपाईँहरू। फाउन्टेन देख्नुहुन्छ मेरो पछाडि हो, पर फाउन्टेन भइरहेछ, कस्तो दामी, एकदमै राम्रो छ। तर बिहान चाहिँ यस्तो घाम चर्किसकेको छ, बेलुकाखेरि त एकदम बिहान 4:30-5 बजी चाहिँ राम्रो हुन्छ यहाँ बसेर हावा खानु। म चाहिँ जान्छु अब है गाइस। यहाँ चाहिँ हाँस खेल्दैछ, माछा पनि छ यहाँ, यिनीहरूले पनि खान्छ नि माछा चाहिँ कि, राम्रो। राम्रो। मन पनि कस्तो दामी लाग्छ कि यस्तोमा वाकिङ गर्दाखेरि चाहिँ, एकदमै राम्रो भ्यू, हरियो परियो हो, कस्तो दामी। हेर्नु न, रुप्पीहरू पनि के को गरिबसेछ बिहान बिहान कि, यिनीहरूलाई पनि खुसी लाग्दो होला कि। हेर्नु त यहाँ गिलहरी खेलेको कित्रै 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 गर्दै हो, दुईजना कपल्स रहेछ कि। औ माथि चढ्यो, ओहो झऱ्यो झऱ्यो, खेल्दैछ दुईजना पुरा हो, खेदाखेदी खेल्दैछ, भाग्यो। यत्रो सानो रहेछ कि, के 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 गर्छ, सानो खाले रहेछ कि। यसलाई बोलाउनु पर्छ कि के के गर्ने, खुसी हुन्छ, पुच्छर हल्लाउँछ फित्रिक फित्रिक गर्दै कि। बिल्डिङहरू हेर्नुहोस् न कति अग्लो अग्लो है, माथिदेखि खस्यो भने चाहिँ जान्छ नि सिधा ड्याममै भुँडीमा, यस्तो डर लाग्दो। अहिले चाहिँ यहाँ पार्कभित्र पनि बिल्कुल सफाइ गरेको रहेछ है गाइस है।
किनभने कि सफा गरिसकेछ हौ भित्र चाहिँ। नानीहरू खेल्छ नि त। अम्बक पनि निक्लेको रहेछ कि सानो सानो हो, यत्रो यत्रो। यसको पत्ता चाहिँ, यसको कलिलो कलिलो पत्ता खानु अरे कि राम्रो हुन्छ। चाहिँ चबाउनु पर्यो सानो सानो पत्ता यसको, त्यतिकै चबाउँदैन, धोएर चबाउनुपर्छ कि मिठो हुन्छ यो। धोएर मात्रै खानुपर्छ कि यो। टेस्टमा चाहिँ एकदम तितो हुन्छ तर राम्रो हो बिहान बिहान चबाउनु। तितो भुँडीको लागि चाहिँ राम्रो हो कि तितो खानु। यहाँ चाहिँ म्याच हुँदो रहेछ ब्याडमिन्टन हो। घामले गरेर गर्दा कि 2-3 चक्कर लगाउँदाखेरि चाहिँ ढल्ला जस्तो हुन्छ हौ। राम्रो प्लान्ट पनि दामी छ गाइस। यो त सेम हो तर सेतो भइरहेको छ यता चाहिँ। यो चाहिँ एकदम हरियो भइरहेछ टाटे काङ्ग्रे। राम्रो यो हेर्नु, यो पनि कस्तो दामी हो, तिखो तिखो छ कि यो घच्छ यसले, तर टाढोदेखि देख्दा यस्तो दामी है गाइस। आजलाई चाहिँ मेरो ब्लग यहीँ समाप्त हुँदैछ है गाइस। फेरि पनि आउनेछु नेक्स्ट अर्को सानो ब्लग लिएर है गाइस। त सबैलाई म बिदा लिन चाहन्छु गाइस है। हेरेर साथ दिनु होला, लाइक कमेन्ट गरिदिनु होला गाइस है। Bye bye guys.